गोठमा कहीँ भकारो सोध्न यहाँ धेरै दिनपछि गोठमा आउँदैछु म आज। गाईहरूको रियाक्सन हेरौँ, गाईहरूको रियाक्सन। ल, बाख्राले मलाई नचिने जस्तो छ है। बाख्रा चिनिसक्यो बाख्रा सब। यो सोलर किन टुक्रा फाल्दा यस्तो पड्काउँछु अहिले। गाईले हेर्दैछ मलाई त्यहाँ, को आयो, चिना चिने जस्तो लाग्यो भन्दै हेरेर होला। म हो, म हो के म। गाईहरू किन तर्सिन्छ गाईहरू तिमीहरू मलाई देखेर? गाई, गाई, ओ गाई, गाई छ गाई, ठिक छ गाई। चाहिँ हाम्रो गोठका प्यारा प्यारा गाईहरू, चारवटा गाई छन् यहाँ चाहिँ, एउटा बाख्रा चाहिँ त्यहाँ हो। म भइहालेँ यहाँ। धेरै अग्लो हुनु पनि बेफाइदा छ कि यहाँ ठोकिया ठोकिया गर्छ, ढ्याङ ढ्याङ गर्छ। म यिनीहरूलाई घाँस चाहिरहेको हेरेर होला मेरो मुखतिर। घाँस त मैले कहाँबाट ल्याएर दिने यिनीहरूलाई? घाँस सास छैन। अब काम भनेको यस्तै हो, ड्युटी सर्ट सुट लगाउने, भगाएर सगाएर फाल्ने ओर्ने, चट्टु लगाएर गर्ने काम हो होइन। के हो गाई, भोक लाग्यो हो? भोक लाग्यो? कराउँदैछ गाई चाहिँ यहाँ यहाँ गर्दै है। अर्को गाई चाहिँ यहाँ भाग्दैछ यहाँ। यो गाई डाँडाले मर्न खोजेको किन हो यत्रो धेरै? यस्तो पड्काउँछ यो गाईलाई मैले मुक्की त्यो अहिले फेरि धेरै डाँडाले मर्न खोज्छ गाई त फेरि न्यामान। फेरि मैले पड्काइहाल्छु फेरि गाई छैन भनिकन भ्याङ्क भ्याङ्क फेरि जस्ता खोल्ने हो टक्क लगाएर यहीँ यस्तो चट्ट पाराले यस्तो जस्ता खोलिदिने होइन। अनि यस्ता खोलेर भगारो सगारो सब सोर्ने हो। यस्तै छ जिन्दगी, घर आउने भगारो सर्ने काम हो हाम्रो चाहिँ होइन। यस्तै हो है। गाउँमा यस्तै त हो। भ्यू चाहिँ बवाल देखिन्छ, बवाल। ल, नगरकोटको भ्यू यस्तो खतरा देखिरहेको। उहाँ कोही अगाडि ढलिरहेको छन्, उहाँ टन्न दुई मान्छेको भात लडाएर गएर त्यहाँ लडिछन्। यहाँ चाहिँ अब हामीले तरकारी खेती सेती पनि गरेका छौँ कि देख्न सक्नुहुन्छ है। बन्द छ नि त। यो चाहिँ गोठमा गाईहरूलाई खुवाउने पानी हो। यो केराको बोटहरू सबै हो, मैले रोपे हो। यस्तै हो अब गाउँतिर रमाइलो छ जे होस्, काठमाडौँभन्दा गाउँ नै ठिक लाग्छ मलाई चाहिँ। गाउँतिर अमिलोहरू पनि रहेछ यहीँ, आज अमिलोहरू पनि खान्छु म। अमिलो यहाँ हामीले देखिँदैन, ऊ त्यहाँ भरिभर नदेखि होला सायद। यहाँ है पहेँलो एकदम बवाल हुन्छ यो अमिलो चाहिँ, मिठो हुन्छ होइन त गाई? गाई मैले भ्लग बनाएको देखेर गाई ठाडो ठाडो कहाँबाट हेर्दैछ गाईले हो। यो गाईले चाहिँ लास्टै हेर्छ कि मलाई लास्टै। यो गाई है, गाई मैले दिन्छ भनेर थाहा, मैले घाँस खानेकुरा दिन्छ भनेर हो कि यिनीहरूको चार देखायो यहीँ चाटे जस्तो गरेर यसले दिन्छ भनेर फकाएको यिनीहरूले मलाई। फकाउनु त अरू गाईहरू पनि च्याम्पियन छन् नि फकाउँदा। के गर्नु अब यिनीहरूलाई के हालिदिनु मैले? यसै परालै हालिदिन्छु है, जे होला होला। पराल पनि अब कति खानु जस्तो भएर हालिदिनु होला। अब घाँस सास काटेको छैन यसपालि। अहिले चाहिँ मैले घरमा आएर अहिले जसतिर काट्थेँ घाँसहरू, अहिले त घाँस पनि काटेको छैन। मेरो कामतिर दौडिरहनु पर्ने हुन्छ। काममा गयो आयो, राति 10-11 बज्छ, कहिले कहिले कति बज्छ है। यस्तै छ यी ताल। ल पराल खा बस, अब पराल खा तिमीहरू। पराल लिएर हालिदिएँ मैले यिनीहरूलाई, पराल खान्छन् बस्छन्। अब चट्ट लगाएर कस्तो ठोकेको टाउको पनि यार, 1 फिट कम हुनुपर्ने मान्छे सर्लक्क 1 फिट बढेर नि धेरै दुःख पाइछु मैले यहाँ। घर आउने बित्तिकै घरको ढोका नि त्यस्तै अग्लो अग्लो हुनुपर्ने, यत्रो यत्रो छ, ढङ ढङ ठोकिन्छ। अनि यस्तै हो, कम्प्रोमाइज गर्नुपर्छ। अब घरमा धेरै अग्लो भनेको मै हो। अब सबै ल ल खाने खाने हुँ नगर्ने धेरै। यस्तै हो कि ल्याउलासी ठङ ठङ ठोकिन्छ, यहाँ ढोकामा पनि ठोकिन्छ क्या। ल ए यतिकै त यत्तिकै हिँड्नु भयो कि निहुरेर हिँड्नु भयो भने ठोकिहाल्छ। गाह्रो छ मलाई। अब यहाँ चटचुट लगाएर भगाएर सघाएर सोरिदिने हो टकटुक लगाएर है। अब यहाँ भगाएर सोरेर यहाँ बगाएर नि छोड्छु म। पख कहाँ राखेर छोडिनु भगाएर चाहिँ अब सोरेर देखाउनु पर्ने, देखाउनु त अब देखाउनलाई अब कहाँबाट भिडियो गर्ने मलाई अलिकति आइडिया भएन त्यो विषयमा। अब भगाएर सोरेपछि भगाएर फालिसक्छु, अनि पछाडि भेट्नुपर्छ। भगाएर सोर्दा के देखाउनु, त्यो जसले नै गर्ने काम हो, डेली लाइफ डेली काम हो हाम्रो चाहिँ। यता पनि बाँच्छ यता पनि बाँच्छ, ठोकिएला भने टेन्सन। चट्ट भगाएर सोर्ने गाईहरूले टन्न भगाएर बनाइदियो नि है मेरो लागि। मैले सोर्छ मैले फाल्छ भनेर। अब बोरा लिनु पहिला सुरुमा भगाएको चट्ट लाएर गाईको बाख्राको भगाएर एकचोटिमा लगेर फालिदिउँ। अनि पछाडि हात गोडा सोडा धुउँ, अनि त्यस पछाडि कामतिर लाग्नुपर्ने हुन्छ। म चाहिँ ड्युटी जानुपर्छ मेरो चाहिँ। बोरा चाहिँ दुइटा छ, कुन चाहिँ बोरा सोर्ने होला मैले भगाएर। यो त अलिक कस्तो च्यात्यो च्यात्यो जस्तो छ, दुइटै लिएर जाउँ क्या हो, होइन एउटै लिएर जाउँ, ल्याङ हुन्छ। यो बाख्राले हेर्दै के गरिराख्यो मल त्यसमा भन्ने नि होला। भ्लग बनाएको बाख्रा भ्लग होइन त, भ्लग भन्छन् भन्ने के बाख्रालाई के थाहा, भ्लगमा लगाऊ यिनीहरूलाई होइन। गाउँघरतिर यस्तै हो कि सब काम हेर्नुपर्छ आफै, भगाएर सोर्नेदेखि लिएर खाना बनाउने खाना खाने सब हो आफै हो, खाना आफै बनाउँछौँ हामी चाहिँ। अब यस्तै हो गाउँमा रमाइलो छ जे होस्, रमाइलो चलिरहेको गाउँको पनि बसाइ पनि। गाईले हेर्दैछ मलाई त्यहाँ बाहिरबाट, के गर्दैछ त्यो भित्र गएर, मलतिरसँग ए गर्छ भनेर होला। अब भगाएर सर भेट्छु है त, म यो भगाएर सर टक्क उठाउँछु, अनि भगाएर गाईको बाख्राको भगाएर एकचोटि उठाएर बाहिर फाले पछाडि अनि म तपाईँहरूलाई फेरि पनि हात धोएर फेरि भ्लगमा आउँछु। त्यो बेलासम्मको लागि भिडियो हेर्दै गर्नुहोला। म 2 मिनट होइन 10 मिनट भगाएर सर आइछु ल, बाई बाई।